अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले मिटर ब्याज पीडितहरूले फारम भर्नको लागि एउटा सूचना प्रकाशित गरेको छ। 2081 साल 2 महिना 11 गते अनुचित लेनदेन मिटर ब्याजसँग सम्बन्धित पीडितहरूले भर्नुपर्ने निवेदन फारम सम्बन्धी सार्वजनिक सूचना एउटा प्रकाशित गरेको छ। यो सूचनाले मिटर ब्याजका पीडितहरूले फारम भर्न पाउनेछन्। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले प्रकाशित गरेको यो सूचनालाई हेर्दाखेरि अनुचित लेनदेन मिटर ब्याजसँग सम्बन्धित पक्षहरू, जो कि एउटा ऋणी हुन्छ एउटा साहु हुन्छ, त्यो पक्षहरू बीचमा भएको लेनदेनको विषयमा सुरुदेखि हालसम्म के कुन अवस्थामा ऋण लिए दिएको हो, उनीहरूले कसरी लेनदेन गरे, त्यसको सम्झौताहरू, तमसुकहरू, चेकहरू के कस्तो छ, त्यो सबै कागजको आधारमा र उनीहरूको यथार्थ विवरण बुझ्नको लागि सुरुदेखि अहिलेसम्म उनीहरूको विवरण बुझेर यथार्थ समस्या समाधान परियोजनाका लागि तथ्याङ्क सङ्कलन र आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउनको लागि आयोगबाट कर्जा लिने व्यक्तिहरूले भर्नुपर्ने भनेर एउटा फारम तोकेको छ। त्यो फारम अनुसार उनीहरूले त्यो फारम भरेर सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा बुझाउनु पर्ने हुन्छ। यो गृह मन्त्रालयको वेबसाइटमा यो फारम राखिएको छ। त्यो फारम डाउनलोड गरेर प्रिन्ट गरेर सोही बमोजिम के त्यहाँ सोधिएका प्रश्नहरू, जे जे प्रश्नहरू सोधिएको छ सोही बमोजिम प्रष्ट भाषामा आफूसँग रहे भएका त्यस्तो ऋण कर्जा वा अनुचित लेनदेन कारोबार सम्बन्धी लिखत, भरपाई, टिपोट, शर्तनामा वा सम्झौता लगायतका जे जति लिखतहरू छ त्यसको प्रतिलिपिहरू, फोटोकपीहरू, फोटो लगायतका त्यो सूचनाहरू सहित यो सूचना प्रकाशित भएको मितिले 21 दिनभित्र भनिसकेपछि 2081 साल 2 महिना 11 गतेदेखि 21 दिनभित्र नै पीडितहरूले आफू रहेको जिल्ला प्रशासन कार्यालय मार्फत जिल्ला प्रशासन कार्यालयमा त्यो निवेदन फारम दर्ता गर्नुपर्ने हुन्छ। यही दर्ता गर्नको लागि यो सूचना प्रकाशित गरेको देखिन्छ।